हाम्रो कमजोरी भनेको हरेक टुर्नामेन्टको कमजोरी भनेको हाम्रो म्याच एक्सपिरियन्स नभएर मात्रै हो क्या।
यहाँ
चाहेको ठाउँमा सर्भिस हान्न नसक्ने, चाहेको बेला ब्लक गर्न नसक्ने, त्यस्तो स्थिति भनेको हाम्रो म्याच एक्सपिरियन्स कहाँनिर बस्दा के हुन्छ, कसलाई के गर्दा, त्यतिसम्म खेलाडीहरूलाई बुझ्न नसक्ने स्थिति। अब कोचले मात्रै त्यहाँ बुझेर त हुँदैन नि त, यहाँ गर्न सक्दैन, उनीहरूको बडीले जान सक्दैन नि त्यो चाहियो नि त्यो किसिमको चाहे छिटो मुभमेन्ट गर्न सक्ने स्थिति नहुनु कारण भनेको हाम्रो अब म्याच एक्सपिरियन्स चाहिँ अहिले हामी कमजोरी थियौँ। स्पोर्टमा के हो भने कोचले के चाहन्छ भने जो आफूसँग ट्रेनिङ गरेको खेलाडी हुन्छ नि त्यो खेलाडीसँग अलिक बढी विश्वास गर्छ क्या। चाहे बाहिरबाट जति राम्रो खेलाडी आयो भने सेम कन्डिसन राम्रो विदेशी खेलाडी ल्याउँदाखेरि पनि के भयो भने हामीले चाहिँ आफूले देख्न नपाएको अरूको हल्ला हल्लामा आएर एकजना चाहिँ टिममा राम्रो पर्ने, दुईजना चाहिँ त्यति नराम्रो पर्ने किसिमको भयो क्या।
दर्शकबिन हामीसँग हुनुहुन्छ अहिले सुदूरपश्चिम प्रदेशका कोच, उहाँ चाहिँ यो साहना प्रधानमा तेस्रो स्थान हासिल गर्न सफल हुनुभएको छ। हामी उहाँसँग छोटो कुराकानी गर्नेछौँ। स्वागत छ सर यहाँलाई।
धन्यवाद।
कस्तो रह्यो त यहाँले आज बागमतीलाई त सोझै हराउनु भयो, कस्तो रह्यो त गेम, यहाँले सोचे अनुरूप भयो?
सोचे अनुरूप भन्दा पनि वास्तविक हामीले जित्नुपर्ने चाहिँ हिजो थियो होइन। अब हिजो अब हाम्रो खेलाडीहरूले त्यति हाम्रो अफेन्सिभ त राम्रो थियो, डिफेन्सिभ के अरे टेक्निकहरू हामी के अरे कमजोर हुँदाखेरि चाहिँ हामीहरूले अब हिजो पराजय भोग्न पर्यो भन्नु न।
के छ त हिजो अब यहाँहरूले जितिन्छ, खेलाडीहरूसँग कुरा गर्दा त हाम्रो मनोबल धेरै भएर हार्यौँ भन्छन्, यहाँलाई के लाग्छ सर?
मनोबल धेरै भएर हार्नुभन्दा पनि हामीले जुन चाहिने बेला चाहिँ मनोबल डाउन हुने, नचाहिने बेलामा पोइन्ट चाहिँ गयो भने अगाडि भयो भने हाम्रो केटाहरूले चाहिँ के अरे राम्रो पर्फर्मेन्स देखाउने। मेन कुरो भनेको हामी अब डिफेन्स र रिसिभको कारणले गर्दा नै हारेको हो। अब हार्नभन्दा पनि हामीसँग म्याच एक्सपिरियन्स नभएको।
भनेपछि खेलाडीसँग चाहिँ हलभित्रको अनुभव पनि कमै हो,
कम त कम, बिल्कुल कमै। नेपाल अधिराज्यभरिमा कुन टिमले हलभित्र ट्रेनिङ गर्नु पाएको छैन, एउटा नेपाली सेना बाहेक छैन। हामीलाई हलको पनि अप्ठ्यारो हुन्छ, यहाँभित्रको बरु खुल्ला वातावरणको गर्मी र भित्रको वातावरण हलभित्रको वातावरणको गर्मीले चाहिँ असर चाहिँ 100% गर्छ।
त्यो कम्बाइनेसन पनि खेलाडीमा मिलेन जस्तो लाग्यो त्यो चाहिँ।
मिलेन, हाम्रोमा त झनै मिलेन। हुन त हामी 40 डिग्री 42 43 डिग्री तापक्रममा छन् केटा खेलाडीहरू, त्यो गर्मी र हलभित्र गर्मीमा त फरक हुन्छ नि।
आजको गेम चाहिँ कस्तो रह्यो तपाईँहरू चाहिँ तेस्रो स्थान त हासिल गरि नै सक्नुभयो होइन?
आजको गेम पनि हजुर, तर आजको खेल पनि अस्ति बागमतीसँग लिग चरणमा बागमतीसँगै खेल्दा हामीले धेरै राम्रो पर्फर्मेन्स भएको थियो, आज त्यति राम्रो भएन। अब बिस्तारै बिस्तारै कस्तो हुन्छ भन्यो भने सेमिफाइनल हारिसकेपछि धेरैको मोरल चाहिँ डाउन हुन्छ कि, किन कम्पिटिसनमा हारिरहेको छ। एक त हिजो लोडको गेम पनि भयो, त्यसैले पनि पर्फर्मेन्स डाउन भयो। अर्को कुरा के हो भने सेमिफाइनल हार्यो भने प्रायः जसो खेलाडीहरूमा त्यति उत्सुकता चाहिँ अलिक कम हुन्छ। तैपनि अब त्यसका बावजुद पनि अब जित्न त जित्यो, धौधौ जितिएको हो नि त आज पनि हामीले त होइन।
तपाईँ त सुदूरपश्चिमको कोच पनि हुनुहुन्छ होइन?
हजुर,
तपाईँ पूर्व खेलाडी नै हुनुहुन्छ कि के छ? अलि व्यक्तिगत रूपमा कुरा गर्ने हो भने चाहिँ
पूर्व खेलाडी नै हो, पूर्व खेलाडी नै हो। अब स्कुल जीवनदेखि मोजाको बल बनाएर चाहिँ हामीले खेल जीवन सुरुवात गरेको होइन। अब त्यसपछि 2063 सालतिर तराईतिर झरेर फेरि अब त्यसमा क्याम्पसमा खेल खेल्न अब अलिकति राम्रो किसिमको खेल खेल्न सुरु गरेको भनौँ न। अब लामै हो, 2063मा त मैले एसएलसी पास गरिसकेपछि हामी तराईतिर झऱ्यौँ होइन।
भनेको लामै अनुभव छ हजुरसँग भलिबल।
त्योभन्दा अगाडि पनि गाउँघरतिर हामी खेल्थ्यौँ, तर अब त्यति बेला अब इक्विपमेन्ट थिएन, भलिबलहरू थिएन, त्यो थिएन। के अरे उनको स्वेटर हुन्थ्यो हेर्नुहोस्, त्यो स्वेटरको धागा निकालेर पनि हामीले नेट बनाएर चाहिँ मोजाको बल बनाएर खेल्थ्यौँ हामी। सानसाना टुर्नामेन्ट राख्ने, 6 रुपियाँ फर्स्ट प्राइज राख्ने, 5 रुपियाँ राख्ने, यस्ता यस्ता टुर्नामेन्टहरू खेलेर त्यही अनुभव हो खेलको लामो। धेरै राम्रो खेलाडी चाहिँ मैले नेपालबाट खेलेको त्यस्तो चाहिँ होइन, अब सुदूरपश्चिम प्रदेशबाट खेलियो। अब त्यसपछि खेलमा लाग्दा लाग्दै अब आदरणीय गुरुहरू अब जगदीश प्रसाद भट्ट लगायतका अब थुप्रै मान्छेले भलिबलमा यहाँ पुग्न हौसला दिनुभयो। अब अहिले मेरो प्रदेशमा के अरे प्रदेश खेलकुद परिषदको सदस्य सचिव लगायतका अब धेरै मान्छेहरूले हौसला प्रदान गरेर अहिले म जागिरे पनि हो होइन सुदूरपश्चिम खेलकुद परिषदमा। अब लामो समयको अनुभव, अब ट्रेनिङ लाइनमा चाहिँ अलि कोचिङ लाइनमा चाहिँ म अलिकति छोटो समय हो, 4-5 वर्ष हो भर्खरै होइन। 2018 के अरे 19-20मा मेरो स्पोर्ट डिप्लोमा भारतको पटियालाबाट। अब त्यसपछि मैले 3-4 वर्ष जति मोहिनगरमा भोलिन्टियरको रूपमा काम गरेँ। त्यसपछि म कोशी प्रदेशमा पनि ट्रेनिङ गराएँ। अब बिस्तारै अब अहिले म सुदूरपश्चिम खेलकुद परिषदमा चाहिँ अब कार्यरत भएको एक वर्ष पुग्न लाग्यो भनौँ।
अब यहाँले अस्तिको अन्तर्वार्तामा त सुदूरपश्चिम अब भलिबलको नम्बर 1 प्रदेश नै हो भन्नुभएको थियो। सुदूरपश्चिमले त अब हारमाथि हार, हारमाथि हार बेहोरिरहेको छ, यसलाई कसरी लिनुहुन्छ यहाँले?
अब सुदूरपश्चिम प्रदेश नै भलिबलको नम्बर 1 हो, किनभने भलिबलका लागि चाहिने हाइट म्याक्सिमम् सुदूरपश्चिममा भेटिन्छ होइन, हाइटै हो नि त सबभन्दा पहिलो कुरा। अब ट्रेनिङका कुराहरू छ, सबभन्दा पहिलो कुरा ट्रेनिङका कुरा। कोच पनि सुदूरपश्चिममा थुप्रै छ, नभएको कुरा होइन। कोही त
यहाँले अब थुप्रै अब विदेशी खेलाडीहरू पनि ल्याएर खेलाइराख्नु भएको हुन्छ, उहाँले पनि राम्रो प्रदर्शन गरेको देखिने के कारणले होला?
विदेशी खेलाडीहरूभन्दा पनि अब तिन खेलाडीहरूको प्रोफाइल हेर्दाखेरि त्यो हेर्दाखेरि कुनै एक दुईवटा त्यो राम्रो ती भिडियोहरू हेर्दाखेरि राम्रो राम्रो देखाउने होइन। अब आफू सम्बन्धित यो स्पोर्टमा के हो भने कोचले के चाहन्छ भने जो आफूसँग ट्रेनिङ गरेको खेलाडी हुन्छ नि त्यो खेलाडीसँग अलिक बढी विश्वास गर्छ क्या, चाहे बाहिरबाट जति राम्रो खेलाडी आयो भने। सेम कन्डिसन राम्रो विदेशी खेलाडी ल्याउँदाखेरि पनि के भयो भने हामीले चाहिँ आफूले देख्न नपाएको अरूको हल्ला हल्लामा आएर एकजना चाहिँ टिममा राम्रो पर्ने, दुईजना चाहिँ त्यति नराम्रो पर्ने किसिमको भयो क्या। किन भन्दाखेरि हामीले इन्डियाबाट ल्याउँदाखेरि पनि अब त्यहाँ प्रत्यक्ष रूपमा ल्याउन खोजेको खेलाडी चाहिँ छुट्टी नभएको कारणले गर्दा आउन सकेन। अब अर्को उसको कोचसँग कुरा गर्दाखेरि नै यो त बेस्ट खेलाडी हो भनेर पठाइदिइसकेपछि इन्डिया भलिबलमा हामीभन्दा धेरै अगाडि छ होइन, हामीले पनि विश्वास गरेर यहाँ पुगाउँदाखेरि चाहिँ अब तिनीहरूको पर्फर्मेन्स त्यति राम्रो नदेखियो, चल्न नसक्नु भन्दा पनि पर्फर्मेन्सै थिएन तिनीहरू।
चल्न नसकेको हो।
एकजना चाहिँ अलि पुरानो खेलाडी रहेछ, अघिल्लोचोटिको पनि यो चोटिको, अर्को चाहिँ एउटा जुनियर फेला पऱ्यो। ऊ अघिल्लोमा पनि एक चाहिँ के अरे गेमको छोडेर अलिकति प्यासिभ बसेको खेलाडी भएको, एउटा खेल्ने चाहिँ योपालिको पनि 10 नम्बर थियो, त्यो खेल्ने खेलाडी भएर राम्रै पर्फर्मेन्स देखायो। अघिल्लोचोटिको पनि 10 नम्बर खेलाडीले राम्रै पर्फर्मेन्स देखायो। तर तिनीहरू दुई के भने चाहिँ जुनियर सिनियर अनि छोडेको कारणले गर्दा हामीले विश्वास गरेर ल्यायौँ, विश्वास गरेर ल्याउँदाखेरि चाहिँ खेलाडीहरू राम्रो भएन भनौँ न।
अब के छ सुदूरपश्चिमले भलिबललाई सुधार्ने चाहिँ के योजना छ, तपाईँ के सोच्नु भएको छ?
अब म चाहिँ निरन्तर रूपमा ट्रेनिङमै छु, खेलाडीहरू निरन्तर, मैले कहिले पनि न 40 डिग्री तापक्रम भनेको छु न अब त्यहाँ कति 3-4 डिग्री तापक्रम पुग्छ हिउँतिरमा, त्यस्तोमा पनि लागि परेका छौँ। अब समय हामीलाई रिजल्ट दिनु अझै समय लाग्छ। स्पाइकमा त हाम्रो जस्तो खेलाडी कोही थिएन, तर जुन कुरा चाहिने कुरामा हामी कमजोर छौँ, त्यसका लागि प्लानहरू बन्दैछ। जगदीश गुरु लगायतका हाम्रो सुदूरपश्चिमको हेड के अरे नेपालको हेड कोच हुनुहुन्छ, थुप्रै मान्छे, हाम्रो सदस्य सचिव पनि अब पूर्व भलिबल राष्ट्रिय खेलाडी हुँदाखेरि धेरै माया गर्नुहुन्छ। अन्य जस्तै यहाँ हाम्रो धेरै छन् हाम्रो अग्रज खेलाडी दाईहरू, सबैको सहयोगले गर्दा अब सरसल्लाह सहयोगले गर्दा अब हामी भलिबललाई केही न केही अझ माथि उकास्ने तरिकाले हामी धनगढीको ट्रेनिङ सेन्टर र महेन्द्रनगरको ट्रेनिङ सेन्टरमा दैनिक 80-90 जना खेलाडीहरूले ट्रेनिङ गरिरहेका छन्। ती खेलाडीहरूलाई अब त्योभन्दा ट्रेनिङले मात्रै पनि रिजल्ट दिन सकिँदैन, किनभने हाम्रो कमजोरी भनेको हरेक टुर्नामेन्टको कमजोरी भनेको हाम्रो म्याच एक्सपिरियन्स नभएर मात्रै हो क्या। चाहेको ठाउँमा सर्भिस हान्न नसक्ने, चाहेको बेला ब्लक गर्न नसक्ने, त्यस्तो स्थिति भनेको हाम्रो म्याच एक्सपिरियन्स कहाँनिर बस्दा के हुन्छ, कसलाई के गर्दा, त्यतिसम्म खेलाडीहरूलाई बुझ्न नसक्ने स्थिति। अब कोचले मात्रै त्यहाँ बुझेर त हुँदैन नि त, यहाँ गर्न सक्दैन, उनीहरूको बडीले जान सक्दैन नि त्यहाँनिर, चाहियो नि त्यो किसिमको चाहे छिटो मुभमेन्ट गर्न सक्ने स्थिति नहुनु कारण भनेको हाम्रो अब म्याच एक्सपिरियन्स चाहिँ अहिले हामी कमजोरी छौँ, यसलाई बिस्तारै बिस्तारै सुधार्दैछौँ।
यहाँ चाहिँ अहिले भलिबलमा लागिसकेपछि न भोक छ न निन्द्रा छ भन्ने जस्तो अवस्थामा पुग्नु भएको छ। के छ त अब टिमलाई चाहिँ अब यहाँहरूले अब सुधार गरेर मजबुत बनाउन सकिन्छ लागेको छ, के छ?
मजबुत चाहिँ छ अहिले हाम्रो टिम। हाम्रो अन्डर 19मा पनि लगभग अन्डर 18 अन्डर 19मा पनि हाम्रो यो थर्ड भएको लगभग धेरै पछि हो होइन।
सुदूरपश्चिमले जितेको हामीले कहिले देख्न पाउँछौँ त?
अब तपाईँहरूले आशा गरौँ सब तपाईँहरू सबको साथ सपोर्ट, नेपाल सरकार, सुदूरपश्चिम खेलकुद के अरे परिषद, सुदूरपश्चिम प्रदेश सरकार र विभिन्न किसिमका बाहिरबाट भलिबललाई माया गर्नुहुने सम्पूर्णहरूको अनि हाम्रा अग्रज भलिबलका खेलाडी दाईहरू अनि गुरुहरू सम्पूर्ण तपाईँहरूले साथ सपोर्ट दियो भने हामी यति मात्रै होइन कि जसो यो हाम्रो अन्डर 19को अहिले हाम्रा यी भाइहरू छन् यिनीहरूलाई 2 वर्ष मात्रै चलाउन पाउने वातावरण मिल्यो भने कहिले तपाईँ भन्नुहोस्, तपाईँ मलाई भन्नुहोस् कि अब रिजल्ट कहिले पाउँछौँ हामी? पाउँछौँ नि हामी त एक छिट्टै नै पाउँछौँ। तर अब यी भाइहरूलाई समस्या छ, दैनिक बसाल्नलाई समस्या छ। अब ट्रेनिङ भनेको धनगढी र महेन्द्रनगर छ, तिनीहरू पहाडतिरको छन् जम्मै, तिनीहरूलाई बस्न खानको आधारभूत कुरा पनि हामीले उपलब्ध गराउन सक्दैनौँ भने भूगोलले समस्या पार्यो नि त, भूगोलले समस्या पार्यो, सबैले सुविधा सम्पन्न भएको ठाउँमा बस्न खोज्छन्।
भूगोलले नि समस्या पार्यो होइन, भूगोलले।
अब कोचहरू जम्मै तराईतिर छन्, पहाडतिर त्यति ट्रेनिङ हुँदैन, हुन त भइरहेछ, लागेका छन्, अब धेरैजना भाइहरू पनि लागेका छन्, दाइहरू पनि लाग्नु भएको छ। तर पनि के हो भने सम्बन्धित ठाउँमा बस्यो भने टिमवर्क हो नि त, यो त टिम गेम हो, व्यक्तिगत गेम भयो त एकजनालाई जता लगेर ट्रेनिङ गराए पनि हुन्छ, तर टिममा त 12 जना इक्वल हुनुपर्छ। 12 जना इक्वल बनाउनुको लागि एकै ठाउँमा ट्रेनिङ लामो समय ट्रेनिङ, तिनीहरूलाई खाने कुराको पूर्ति, डाइटहरू, लत्ता कपडाहरू, बस्न खानको व्यवस्था भयो। यही केटाहरूलाई हामीले 2 वर्ष मात्रै सुदूरपश्चिममा चलाउने वातावरण मिल्यो भने हामीलाई त मलाई लाग्छ धेरै समय लाग्दैन रिजल्ट पाउनलाई।
हुन्छ, हामी कार्यक्रमको लगभग अन्त्यतिर छौँ। दर्शकका लागि चाहिँ के भन्न चाहनुहुन्छ?
सम्पूर्ण दर्शकहरूलाई र भलिबललाई माया गर्नुहुने सम्पूर्ण दर्शकहरू, जो तपाईँहरूले नराम्रा कमेन्ट आउँछन् ती पनि तपाईँहरूले भलिबललाई माया गरेर नै आएको हो होइन। अब हेर्नुभयो, हामीलाई बुझ्नुभयो, हाम्रा कमी कमजोरीहरूलाई पत्ता लगाउनु भयो, तपाईँहरूले यो यो गरेर भनेर नेगेटिभ कमेन्ट गर्नुभयो, पोजिटिभ कमेन्ट गर्नुभयो, उहाँ तपाईँहरूलाई हामी छिट्टै नै लागि परेका छौँ। 40 डिग्री तापक्रम पनि भनेको छैन हामीले, चिसो मौसम पनि भनेको छैन, लागिरहेछौँ। एक दिन तपाईँहरूले चाहेको कुरा दिन सक्छौँ भन्ने एउटा आशा बोकेर आगामी दिनहरूमा भलिबलमा लागिरहनेछौँ भन्ने कुरा तपाईँहरूले बुझिदिनु होला। यसलाई नेगेटिभ तरिकाले बुझ्नुभन्दा पनि पोजिटिभ तरिकाले पनि लिइदिनु होला।